पोलेर राखेको मांस पनि छ, जङ्गलमा फुलहरू पनि फुलेका छन् भनेर लगातार खान पनि छोड्यो, पिउन पनि छोड्यो। आएर मन्दिरमा हेर्नुहुन्छ कोही पवित्र गरेर फेरि अर्को जल ल्याएर भगवानको पूजा गरेर पण्डितजी जानु। पण्डितजी गइसकेपछि अब त्यो आदिवासी कणप्पको पालो आयो। उसले सोच्यो पण्डितजी त एकपटक आउनुहुन्छ, म दिनभरि मैले पूजा गर्छु भनेर एक दिन दुई दिन होइन, लगातार 12 दिनसम्म यसरी पूजा गर्दै धेरै दिनसम्म यस्तो भइसकेपछि अनि त्यो शिवालयमा आएर कुन दुष्टले अपवित्र गर्दैछ हेर्नुपर्छ, कोही कोही नरालीहरूलाई बलवान व्यक्तिलाई ल्याएर शिवालयको सुरक्षा गर्नुपर्छ भनेर हेर्दै गर्दा धनुष बाण काँधमा लिएको, जटा फालेको,
कति बेलादेखि उभिनु भएको छ? कहाँबाट आउनुभएको नि?
देखिसकेपछि पण्डितलाई
ए
मैले केही भनौँ भने त्यो आदिवासीले झुक्क लगाइदिनु डराउनु मत, केही गर्नु भएन। पण्डितले सोचेको कणप्पले जसरी पूजा गर्थ्यो
ओहो, हाम्रो गाउँलेहरू पनि हुनुहुँदो रहेछ। ल ल, कति बेलादेखि उभिनु भएको छ? हो, त्यसै धर्म हुन्छ होइन? हजुर हजुर।
यस्तो आनन्दमा थियो। त्यही बेलामा भगवान्ले सोच्नुभयो यस्ता भक्तको रहस्य भगवान्ले लीला गर्नुभयो। हेर्नुहोस् त्यो आदिवासी कणप्पले कसरी पूजा गर्थ्यो भने भगवानको त्यो शिवलिङ्गमा यो शिर हो, यो ललाम हो, यो आँखा हो, यो नाक हो, यो मुख हो भनेर पुरा अङ्ग प्रत्यङ्गको उसले पूजा गर्यो। जहाँ उसले भगवान शङ्करका आँखा हुन् भनेर भाव गरेको थियो, त्यो आँखाबाट रगत बग्दै गरेको उसले देख्यो। रगत बग्दै गरेको देखिसकेपछि उसले सोच्यो मेरो पूजाबाट भगवान रुष्ट हुनुभयो, प्रसन्न हुनुभएको छैन, म के गर्नु होला भनेर ऊ चिन्ता जडीबुटी औषधिहरू उसले जो जानेको थियो ती औषधिहरू ल्याएर लगाउने प्रयास गर्यो तर रगत नरोकिसकेपछि ऊ चिन्तित भयो। अनि पछि सोच्यो, हाम्रा पूर्वजहरूले भन्नुभएको थियो कुनै पनि प्राणीको व्यक्तिको जुन अङ्ग बिग्रेको छ, भङ्ग भएको छ, अर्को प्राणीको अङ्ग ल्याएर लगाइदिने हो भने ठिक हुन्छ भन्ने उसले सोच्यो। भगवान शङ्करको आँखामा समस्या छ, आँखा त मसँग छँदैछ भनेर उसले धनुष बाणले मान्नुहोस् जसरी हामीले बगैँचामा फुलेको फुल त्यो पनि आफूले लगाएको होइन, अर्काले लगाएको, आफूले लगाएको फुल रुखमा पऱ्यो भने अलिकति नरम, अर्काले लगाएको लगाएपछि त रगत
जय शम्भो पण्डितजी, जय शम्भो।
भएर फेरि भगवान शङ्करको आँखा निकालेर
ल जय शम्भो। कति बेलादेखि नानीहरू?
एउटा आँखा दियो, फेरि निकाल्यो
के वर माग्नुभयो? के वर माग्नुभयो?
भने
मैले चाहिँ वर मागेको छैन, म चाहिँ
सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति होइन? कोही पति नै माग्नुपर्छ भन्ने छैन के?
मात्र आएको हो, म चाहिँ शिव मन्दिर।
त्यही त, पति नै माग्नुपर्छ भन्ने छैन के? हो।
आशुतोष भगवान प्रकट भएर बाबु एकछिन पर्ख भनिसकेपछि अनि ऊ रोकियो। रोकिसकेपछि भगवान हातमा डमरू त्रिशूल इत्यादि लिएर अनि त्यो भक्तको अगाडि के हुनुभयो, प्रकट भएर अनि भगवानले ती भक्तलाई दर्शन दिनुभयो। अनि ती पण्डितजीले पनि रुखको पछि बसेर हेरिरहनु भएको थियो।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो।
हाम्रा पूर्वजहरूले कति पहिलादेखि पूजा गर्दै आएका छन्, मैले पनि पूजा गर्दा गर्दा बुढो भइसकेँ, भगवानको दर्शन पाएको थिइनँ। आज यो आदिवासीको माध्यमले मैले भगवानको दर्शन पाएँ भनेर पण्डितजी पनि के हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। अनि ती आदिवासी पण्डितजी पनि भगवानको दर्शन पाएर त्यहाँबाट आफ्नो मतलब के, भगवान शङ्कर यति छिटो प्रसन्न हुनुहुन्छ, पूजा गर्दै गयो भने भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तो आदिवासी जङ्गलमा घुमेर आफ्नो आजीविका चलाउने व्यक्तिलाई पनि भक्तहरूमा श्रेष्ठ बनाइदिनुभयो।
भयो पूजा भयो? कहाँ हुनुहुन्छ आन्टीहरू? खै
भक्ति किं न करोति अहो।
ओ जय शम्भो, जय शम्भो। कति बेलादेखि हुनुहुन्छ लाइनमा? आधा घन्टा भयो है। ओहो, धेरै लास्टतिर हुनुहुन्छ, पालो आउँदैछ बिस्तारै। धर्म त्यसै हुँदैन नि।
आँखा निकालेर चढाउन सक्यो। त्यसै गरी हामीले
ओ नमस्ते, मायुसँग त हाम्रो ठाउँ ठाउँमा भेट हुन्छ है। हेर्नुहोस्, कति बेलादेखि हुनुहुन्छ मायुजी यहाँ? कति बेला आउनुभएको? आधा घन्टा जति भयो। ए लाइन लामै छ है, हेर्नुहोस्। हो।
भगवान शङ्कर तुरन्त प्रकट भएर तुरन्त प्रसन्न भएर जो इच्छा गर्नुभएको छ त्यो मनोअभिलष प्रदान गर्नुहुन्छ र सबैको यही सुस्वास्थ्य।
दीर्घायुको कामना गर्दै भगवान हरिहरसँग राष्ट्रदेव पशुपतिनाथसँग यो प्रार्थना गर्दै र यो आयोजक हाम्रो महिला अन्त्यदेशीय अध्यक्ष समस्त पदाधिकारीज्यूहरूलाई फेरि पनि धन्यवाद।
हजुर कहाँदेखिबाट आउनुभएको? पूजा गर्नुभयो? लाइनमा हुनुहुन्न नि त अनि यो?
धेरै लामो
ए लाइनमा हुनुहुन्छ? ए हजुर।
छन् त्यो भन्दै र सबैलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना प्रदान गर्दै प्रतियोगितात्मक कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरी वाणीलाई यही विराम।
चाहन्छौँ कि आजको यस कार्यक्रममा यहाँहरूकै लागि हलुवा निशुल्क वितरण भइरहेको छ। बुलबुल मसलाको तर्फबाट।
जय शम्भो, जय हो।
ठुला ठुला भाषण गर्नेहरू, लेख्नेहरू र हामी सबैका मन मस्तिष्कमा बस्न सफल हुनेहरूको समेतलाई पनि नङ्गा बनाइदिइसकेको छ। हामी भित्रबाटै हामीहरूलाई हामीले नै बर्बाद गरेर बसेका रहेछौँ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। त्यसले कसैले कसैलाई दोष दिने बेला छैन, एक आपसमा छिमेकमा मिलेर बस्नु पर्यो। आज यस्तो हिन्दू धर्म छ, अघि सुन्नुभयो होला जम्मै कुराहरू, यहाँहरूले प्रमुख अतिथिज्यूबाट पनि सबै कुराहरू सुन्नुभएको छ। हामी प्रकृति।
पाउनु भएको छ भने कृपया हामीमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी सोनी श्रेष्ठज्यूको एनएमबी ब्याङ्कको लकेट भएको स्कुटरको चाबी पनि हराइरहेको छ भनिराख्नु भएको छ। उहाँको चाबी यदि तपाईँले भेट्नु भएको छ भने एनएमबी ब्याङ्कको लकेट छ त्यसमा यदि तपाईँले पाउनु भएको छ भने जो कोहीले पाउनु भएको स्टेजको साइडमा र योजना कार्की ज्यूको पनि।
विश्वात्मा जननी हिमाल धरती नेपाल आमा तिमी आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। जाशील मही मधेस नगरी प्याई तिमी मेरो कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। बोल नेपाल आमाको, समस्त नेपालीहरूको, नेपाली एकताको। आज सबै व्रत बस्नु भएको रहेछ भन्ने थाहा भयो, आवाज आएन। शिव शरणमा लागिरहोस् यो मन, शिव शरणमा, शिव शरणमा, शिव शरणमा लागिरहोस् यो मन, शिव शरणमा। सबले भनौँ शिव शरणमा, शिव शरणमा लागिरहोस् यो मन, शिव शरणमा। ताली बजाउनु न।
हिरालाल कण्डेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि उहाँले आजको यस कार्यक्रमको नियम पनि बताएर गइसक्नु भएको छ। र अब ढिला नगरिकन हामी कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। आजको दिनमा हामी माझ तीनजना निर्णायकज्यूहरू हुनुहुन्छ, तपाईँले जानकारी पाइसक्नु भएको छ। वरिष्ठ भजन गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व श्री हिरालाल कण्डेलज्यू र यसै गरी वरिष्ठ सङ्गीत प्रशिक्षक तथा गायक हुनुहुन्छ आदरणीय व्यक्तित्व मधुसूदन घिमिरेज्यू यतापट्टि साइडमा आएर बसिसक्नु भएको छ तपाईँलाई निहाल्नको लागि। र यसै गरी गायक अर्जुन सापकोटा पनि हामी माझ हुनुहुन्छ, उहाँ पनि आजको यस कार्यक्रमको निर्णायकको भूमिकामा हुनुहुन्छ। तीनजना हुनुहुन्छ हामीलाई पक्कै पनि चारैतिरबाट निहाल्नको लागि, तपाईँको नृत्यहरू निहाल्नको लागि, तपाईँको समयलाई हेर्नको लागि आज हामी माझ हुनुहुन्छ। यति बेला स्नेहा हुनुहुन्छ, उहाँले पक्कै पनि समय बताइदिनु हुनेछ हाम्रो वाद्यवादक साथीहरूलाई। र त्यसपछि तपाईँले आजको कार्यक्रमको प्रस्तुतिको टाइम पनि तपाईँले जानकारी पाइसक्नु भएको छ। कति समयमा तपाईँले हुन्छ, कति समयमा जनाउ घन्टी बज्छ त्यो पनि तपाईँले सुनिसक्नु भएको छ। भने 5 मिनटमा हाम्रो जनाउ घन्टी बज्छ र 7 मिनटमा चाहिँ तपाईँले टुङ्गाइसक्नुपर्ने हुन्छ। र विशेष गरी यदि तपाईँलाई केही बोल्नु छ भने 10 मिनटभित्रमा चाहिँ बोलेर टुङ्गाइदिनु होला भनेर भन्नुभएको छ। र सबैजनालाई चाहिँ जानकारी यो पनि गराउन चाहे, तपाईँले सम्बोधन गर्नुभएको चाहिँ नम्बर आउने छैन, त्यसैले सकेसम्म चाँडो गरिदिनु होला, तपाईँको प्रस्तुतिलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोला भन्न चाहन्छौँ। र अबको क्रममा भने ढिला नगरिकन हामी कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। प्रतियोगितात्मक कार्यक्रमको सुरुवातमा हामी बोलाउन चाहन्छौँ महेश संस्कृत गुरुकुल समूह देवघाट 5 तनहुँबाट आउनुभएको टिमलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ, जसमा हुनुहुन्छ सचितानन्द।
देव सर्वकार्येषु सर्वदा। श्री गणेश भगवानको जय। खोज्दै आयौँ आज हामी भगवानको गाउँ, जपी जपी मर्न पाऊ शिवजीकै नाउँ, देऊ न शिव दर्शन साह्रैको तिर्सना, देऊ न शिव दर्शन साह्रैको तिर्सना, देऊ न शिव दर्शन साह्रैको तिर्सना, देऊ न शिव दर्शन।
गङ्गा त्रिशूल र विषधर सँगमा, बाघछाला हस्ती चर्म रुद्राक्षको माला, डमरुनी साँडेमाथि प्रभु कस्तो चाला। हरे बैरागी स्वरूप, बैरागी स्वरूप, छैन कतै रिस राग बैरागी स्वरूप।
खोइ त हजुर, जोरदार ताली बजाइदिनु होला।
बोलो शङ्कर भगवानको।
हे हरि आयोजकलाई धन्यवाद। आयौँ भजन गाउन, नमन गर्छौँ निर्णायकज्यू, अतिथि र पाहुना, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन, भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। हे भगवान, आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन, जोगाउन।
बोलो हरिहर भगवानको।
जय हो। हे हरि शिवजी र पार्वतीका गणेश बाला काखमा, कैलाशपति भोले बाबा आइदेऊ हाम्रो साथमा, पर्छौ तिम्रै शरण। यो पहिलो चरण, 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 पर्छौ तिम्रै शरण। हे भगवान, यो पहिलो चरण, पर्छौ तिम्रै शरण। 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 शरण। हे हरि जल चढाऊ फुल चढाऊ, चढाऊ बेला पत्र, जीवनभरि कहिल्यै पनि हुँदैन अल्प, हुन्न जीवन अल्पत्र। चढाऊ बेला पत्र, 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 हुन्न जीवन अल्पत्र। हे भगवान, चढाऊ बेला पत्र, हुन्न जीवन अल्पत्र। चढाऊ बेला पत्र, हुन्न जीवन, चढाऊ बेला पत्र, हुन्न जीवन अल्पत्र। चढाऊ बेला पत्र, हुन्न जीवन अल्पत्र।
बोलो शङ्कर भगवानको।
जय हो। हे हरि कस्ता कस्ता पापी तरे अनि तरे व्याधा, पशु पंक्षी पनि बोल्ने, के भनौँ र ज्यादा, पार्वतीको साथमा शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा। हे भगवान, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, साथैमा।
महाकालेश्वर भगवानको।
जय।
हे हरि पशुपतिनाथ प्रभु, काशी विश्वनाथ, रामेश्वर शम्भुनाथ, बद्री केदारनाथ, पार्वतीको साथमा, शिव कैलाशैमा, पार्वतीको साथमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको साथैमा, शिव कैलाशैमा, पार्वतीको देशमा विकृति र विसङ्गति नहोस् प्रभु यसमा, राष्ट्रदेव पशुपति सुध्रो सबको मति, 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 राष्ट्रदेव पशुपति। हे भगवान सुध्रो सबको मति, राष्ट्रदेव पशुपति सुध्रो सबको मति, राष्ट्रदेव पशुपति सुध्रो सबको मति, राष्ट्रदेव पशुपति सुध्रो सबको मति, राष्ट्रदेव पशुपति।
बोल हरिहर भगवानको।
जय हो। हे हरि शान्तिको यो बिगुल फुक्दै कुसंस्कारलाई फालौँ, धर्म संस्कार संस्कृतिको अग्नि ज्योति बालौँ, सबको गर उद्धार शिव हर हर, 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 सबको गर उद्धार। हे भगवान शिव हर हर, सबको गर उद्धार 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 उद्धार।
शिवरात्रि महापर्वको।
धन्यवाद। जय हो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। शम्भु सदा शिव भगवानको जय हो। हरे श्री गणेशाय नमः। हे भगवान, आयोजक अतिथि र निर्णायक गुरु, आयोजक अतिथि र निर्णायक गुरु, धर्मप्रेमी बुद्धिजीवी समाजसेवीहरू स्वागत गर्छौँ सबैलाई। शिव भजनले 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 स्वागत गर्छौँ सबैलाई। सबैलाई। हरे सामु सदाशिव भगवानको हरे। शिवरात्रि दिन आज शिव भजनले, शिवरात्रि दिन आज शिव भजनले चलोस् प्रभु। भक्ति भावनाले शक्ति उनै शिवको, भक्ति भगवानको उनै शिवको, भक्ति भगवानको शक्ति उनै शिवको, भक्ति भगवानको शक्ति उनै शिवको। आउनुभयो सबै भक्त घरको काम छोडी, आउनुभयो सबै भक्त घरको काम छोडी, बिदा माग्छौँ सबैसँग दुवै हात जोडी, आफ्नै धर्म संस्कार कोटि नमस्कार, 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 आफ्नै धर्म संस्कार कोटि नमस्कार,
छैन त, घाँटी बसे जस्तो
देवीका
स्वरै छैन।
शुभकामना छ सबैलाई महाशिवरात्रिको पुकार सुन्देऊ हे भोलेनाथ, हरेक यात्रीको तिम्रै लीला पार, शिव र तिम्रै लीला पार, तिम्रै लीला होइन र तिम्रै हातमा त्रिशूल त्रिशूलमा डमरुलाई लिएर आफू विषको घुट्टी दिन्छौ, हामीलाई अमृत दिएर तिम्रै अमृत पिएर हिँडेछौ पिएर तिम्रै अमृत पिएर। हामीले सबै मिली एउटा बिन्ती गर्छौँ भोलेनाथ, धेरै घटना घटिरहेछन्, राख्थ्यौ शिरमा हात रोक्देऊ शिवरात्रि हो, संसारकै खती हो रोक्देऊ शिवरात्रि। शिरमा जटा जटामाथि चन्द्रमा चम्केको शिवरात्रि जताततै शिव भजन गम्केको ब्रह्मा विष्णु महेश्वर दर्शन देऊ परमेश्वर ब्रह्मा विष्णु महेश्वर। 108 नाम छौँ महाकालेश्वर सारी अर्को सालमा शिवरात्रिमा निम्तो पाउने गरी जय जय शिव शङ्कर सबलाई नमस्कार जय जय शिव।
जनलाई अतिथि र निर्णायक अनि भक्तजनलाई गाउँछौँ शिव भजन। सुन्नुहोस् भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। हे भगवान, सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। भजन हरि। सम्भालने भक्तजनहरू, आज हामीहरू यस महाकालेश्वरको पवित्र धार्मिक स्थलमा भगवान शिव र पार्वतीको कसरी विवाह भयो भन्ने बारेमा संक्षिप्त बताउन लागिरहेका छौँ। हिमालय पर्वतकी छोरी माता पार्वतीलाई भगवान शिवसँग जब विवाह गर्ने इच्छा प्रकट भयो, तब देवताहरूलाई यो कुरा बताउनुभयो कि गन्धर्व मार्फत भोले बाबाको हात माग्न जाँदा भोले बाबा रिसले चुर हुँदै तेस्रो आँखाद्वारा गन्धर्वलाई भस्म गरिदिनुभयो। अरे पार्वतीको इच्छा बिहे शिवसँग गर्ने, गन्धर्वलाई भस्म गरे शिव, अब कसो गर्ने, भस्म भए गन्धर्व, बिहेको सन्दर्भ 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 भस्म भए गन्धर्व। हे भगवान, बिहेको सन्दर्भ भस्म भए गन्धर्व, बिहेको सन्दर्भ भस्म भए गन्धर्व, बिहेको सन्दर्भ भस्म भए गन्धर्व। हे भगवान हरि। यसरी भोले बाबाले जब गन्धर्वलाई भस्म गर्नुभयो, तब पार्वतीले शिव प्राप्ति गर्नको लागि कठोर तपस्या गरिन्। त्यो तपस्याले गर्दा संसार जगतमा हाहाकार मचिन पुग्यो। ठुला ठुला पर्वतहरू डगमगाउन थाले। पृथ्वीमा केही अनिष्ट हुन सक्ने सङ्केत जब शिवले थाहा पाउनुभयो, त्यो देखेर शिवको भित्री आँखाले हेर्दा पार्वतीको मनभित्र आफू बाहेक अरू कोही पनि नदेखेपछि पार्वतीलाई आह्वान गर्नुभयो, हेर पार्वती, तिम्रो कठोर तपस्याले भन्या कुरा पुग्छ, म जस्तो जोगीको साथमा बस्न साह्रै कठिन हुन्छ, लिन्छु मनमा उमङ्ग, तर पनि केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग। हे भगवान, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग। हे भगवान हरि। यसरी जब शिवले पार्वतीसँग विवाह गर्ने वचन दिनुभयो, त्यसपछि पार्वतीले जन्ती ल्याएर आफ्नो हात माग्नको लागि भगवान शिवलाई भन्नुभयो। तर शिवलाई ठुलो आपत पर्यो, किनभने शिवजी कस्ता भने न त घर न त घाट भएका, न त परिवारका कुनै सदस्य भएका, उनी त केवल एउटा जोगी मात्र थिए। त्यही भएर शिवजी जोगीको भेषमा हड्डीको माला लगाएर भूत प्रेत पिशाच र चुण्डालाई जन्ती दिएर पार्वती माग्न भनी गए। ल हेर्नुहोस् भक्तजनहरू, शिवजीका जन्तीहरू कस्ता अचम्मका छन् डर लाग्दा। अरे भूत प्रेत चुण्डाल पिशाच बेमा जन्ती जानी हड्डी माला शिवजीको देवता दिन्छ खानी, अचम्मको त्यो बिहे के लिएर जानी बामाले नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए। हे भगवान, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए। हे भगवान हरि। यसरी यस्तो प्रकारले पार्वतीको जन्ती आएको देखेर देवताहरू देवताहरू चोरमा उभिएका माइतीहरू डराएर भागे। यस प्रकारले भगवानको यस्तो विचित्रको रूप देखेर माता पिताले पार्वतीलाई नदिने निदो गरे। अरे शिवजीका जन्ती देखे डराई भागे सब, बिहे हुन गाह्रो भयो, के गर्ने हो अब शिव परे आपतमा। हे प्रभु परमात्मा शिव परे आपतमा, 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 हे भगवान, हे प्रभु परमात्मा शिव परे आपतमा, हे प्रभु परमात्मा शिव परे आपतमा, हे प्रभु परमात्मा शिव परे आपतमा, हे भगवान। यसरी यस्तो प्रकारको शिवको रूप देखेर जब माता पिताले नदिने निधो गरेको कुरा पार्वतीलाई देवताले जानकारी गराए पश्चात पार्वती शिवलाई प्राप्ति गर्नको लागि निराहार व्रत गरिन्। त्यसरी निराहार व्रत गरिरहँदा पार्वती आकुल व्याकुल पर्दै भुइँमा पल्टी मुर्छा परिन्। यसरी पार्वतीको यस्तो दयनीय अवस्था देखेर तुरुन्तै हिमालय पर्वतले कन्यादान दिनु निधो गरिदिए। यसरी कुनै देवताहरू आफ्नो शिवलाई सिँगार्न थाले भने कोही देवताहरूले पार्वतीलाई पनि बिहेको कुरा जानकारी गराए। यसरी शिवजी गन्धर्वभन्दा पनि दिव्य रूपले सजी दुलैको रूप धारण गरी पार्वतीको ढोकामा पुग्नुभयो। यसरी यस्तो प्रकारले शिवजी पूर्णिमाको चन्द्र जस्तै दिव्य रूपमा पार्वतीको ढोकामा पुगिसकेपछि त्यो दिन कस्तो भने न त जाडो न त गरम महिना फागुन कृष्ण त्रयोदशीका दिन, जुन दिन यस ब्रह्माण्डमा मनुष्यहरूले महाशिवरात्रि भनेर मनाउने गर्दछन्, उक्त दिन पार्वतीको द्वारमा पुगेपछि हिमालय पर्वतले स्वीकार गरी भव्य रूपले विवाह यज्ञको तयारी गर्न भन्नुहुन्छ। सबै देवताहरूले यज्ञ तयारी गरेर विवाह मण्डपको वरिपरि जय शम्भु जय भोलेनाथ भन्दै शिवलाई यस यज्ञ स्थलमा ल्याउँछन् र पार्वतीलाई पनि यज्ञको आडमा राखिदिन्छन्। तत्पश्चात भव्य रूपमा बिहेको तयारी भइसकेपछि ब्रह्माको उपस्थितिमा देवताहरूले फुलछेता पात र बेलपत्रले भगवान शिवमाथि अर्चना गरे पश्चात शिव पार्वतीको एकापसमा माला लगाई विवाह हुन्छ। ल भक्तजनहरू, हिमालय पर्वतले माता पार्वतीलाई विदाई गर्दै हुनुहुन्छ। यस खुसियालीमा सबले जय जयकार गरौँ। जय बोला शिव पार्वतीको। अरे जगतैका हरिपति जगतैका पिता कैलाशैमा पसे शिव पार्वतीसित जय जय शिव पार्वती बने जीवन साथी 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 जय जय शिव पार्वती। हे भगवान बने जीवन साथी जय जय शिव पार्वती बने जीवन साथी जय जय शिव पार्वती जय जीवन साथी जय जय शिव पार्वती पार्वती। बोले सिद्धिदाता गणेश भगवानको, कैलाशवासी शिव पार्वतीको, महाशिवरात्रि महिमाको, सम्पूर्ण भक्तजनहरूको हस्त धेरै धेरै धन्यवाद।
सप्तै गण्डकी दुग्ध पूर्ण श्रृङ्खला सारा नदीका शिर मुक्ति क्षेत्र गुहेश्वरी देवदेवीका मन्दिर स्वर्गै द्वारिका जानकी पशुपति देवघाट गोदावरी हाम्रो कीर्तन अमर रहोस् सदा शङ्खया हरि। सत्य तीर्थ द्वापर युगमा थिए नि शङ्कर भोला, सत्य तीर्थ द्वापर युगमा थिए नि शङ्कर भोला, कलियुग लाएपछि कहाँ जानु भोला, उनकै नाउँमा आरती जपाउँदिनै राति, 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 उनकै नाउँमा आरती आरती हरि। शिवजीको नाम हजुर 108 थरीका, शिवजीको नाम हजुर 108 थरीका, जगतका अधिपति ब्रह्माण्डैभरिका मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा मन लागेको खाए अवतार लिन के होला, शिव शङ्कर भोला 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 अवतार लिन के होला, के होला शिव शङ्कर भोला।
तपाईँले मन पराउनु भएका भजन गायक भनेर पनि हामीले बुझ्छौँ र हामीले पनि मन पराएका भजन गायक हुनुहुन्छ। एकदमै ह्यान्डसम आजको निर्णायकको रूपमा हुनुहुन्छ भनेपछि पत्ता लगाइसक्नु भएको छ को हो भनेर। सबैको नजर चाहिँ यतैतिर गइरहेको छ है। बोलाइदिउँ त, बोलाइदिउ। ल यति बेलाको क्रममा भने स्टेजमा निम्त्याउन चाहन्छु भजन गायक अर्जुन सापकोटाको लागि। खै त हजुर हल्ला चाहियो हल्ला। यति बेलाको समयमा भजन गायक अर्जुन सापकोटाको प्रस्तुति तपाईँको माझ राख्छौँ र त्यसपछि तयारी अवस्थामा बसिदिनु हुन राम जानकी बालिका आश्रम भरतपुर 1बाट आउनुभएको टिमलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। फेरि पनि जोरदार तालीका साथ स्वागत गरौँ कलाकार भजन गायक अर्जुन सापकोटाको लागि। खै त हजुर, खै त।
जय होस्। हरि ओम। बोल भक्तवत्सल भगवान को, साम्ब सदाशिव भगवान को। यो जय सबैको आछ। यति मिठो उद्घोषिका हुनुहुन्छ, मिठो तरिकाले बोलाउनु भयो, आउँ आउँ लाग्यो, तर यो जयले गर्दा फर्की फर्क्यो जस्तो लागिसक्यो। हजुरलाई नै दिनु पर्ला जस्तो छ माइक त। साम्ब सदाशिव भगवानको यति जय हो त। यज्ञ पुरुष भगवानको, शिवरात्रि महिमाको। आहा, यो हो नि। समस्त श्रद्धालु भक्तजनहरू, आज हामी कालिका एफएमबाट टेलिभिजनबाट आयोजित बृहत भजन प्रतियोगितामा छौँ। हामी आज निर्णायकको भूमिकामा मात्रै भए पनि यहाँहरूकै साथमा छौँ। यहाँहरूकै छोरा, दाई, भाइ जे भने पनि हजुरहरूकै साथी हौँ। आज केही तलमाथि भयो भने केही अन्यथा नसोच्नुहोला। अब हजुरहरूसँगै छ, त सबै हाम्रै मान्छे त हो नि, को परेको छ र यहाँ, हो कि होइन? जय शम्भो। खुलेर आएको छैन। राधे राधे, आधे आधे होइन के, राधे राधे। जय होस्। हामी जुन पनि पूजा गर्नुभन्दा पहिला गणेश भगवानलाई सम्झिन्छौँ। हे भगवान, हामीले गर्न लागेको कार्यक्रम सम्पन्न होस्, कुनै पनि विघ्न बाधा नआओस्। विघ्नेश्वर भगवानको हे श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। हो, ताली दिनुहोस् त एकचोटि दुवै हात माथि लगेर। सबैको उठेको छैन नि। आहा, श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा। हो।
शिवकै पुत्र हुनुहुन्छ होइन? उहाँलाई के चढ्छ त हाम्रो गणपति भगवानलाई? समर्पयामी दुबो चढाउनु पर्छ, तिलको लड्डु चढाउनु पर्छ, थाहा छ कि नै? हे श्री गणेशाय नमः। चढाउनु पर्ने मैले थियो। श्री गणेशाय नमः। पाइन मैले दुबो माला कसो गरौँ प्रभु। हे श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। एकचोटि फेरि दुवै हात माथि लगेर हे भगवान, हामीले नजानेर कुनै कुकर्म गरेका छौँ भने हाम्रो कुकर्मलाई नाश गरिदिनुहोस्। हे प्रभु, आजबाट हजुरको शरणमा हामी छौँ, कहिल्यै अरूको कुबलो चिताउने छैनौँ, हामीले सदैव राम्रो कर्म गर्नेछौँ। बोल भक्तवत्सल भगवानको जय हो। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। हे भगवान, श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। जय हो। श्री गणेशाय नमः। श्रद्धाको माला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। हरि श्रद्धाको फुलमाला गर्छु, हरि श्रद्धाको फुलमाला गर्छु अर्पण। बोल भक्तवत्सल भगवानको। दुर्वाङ्कुराणी समर्पयामी दुबो चलाउनु पर्छ, त्यसै गरी तिलको लड्डु चलाउनु पर्छ। हे मेरा भक्त, हे श्री गणेशाय नमः। तिलको लड्डु चढाउनु पर्ने मैले थियो। हे हिरालाल गुरु, के गर्ने, तिलको लड्डु चढाउनु पर्ने थियो, सकिन प्रभु। हे हरे श्री गणेशाय नमः। पाइन मैले तिलको लड्डु कसो गरौँ प्रभु। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु सना। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना हो। फेरि एकचोटि दुवै हात माथि लगेर विघ्नेश्वर भगवानको, साम्ब सदाशिव भगवानको शिवरात्रि महिमाको जय हो।
यता हेरेर त क्यामेरामा,
श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना।
यता हेरेर नाच।
हे श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना हो। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा सुमना। श्री गणेशाय नमः। मनको लड्डु चढाउँछु श्रद्धा, हरि मनको लड्डु चढाउँछु श्रद्धा सुमना। हरि मनको लड्डु चढाउँछु श्रद्धा सुमना। बोल भक्तवत्सल भगवानको। यति राम्रो नाच्ने भक्तहरूको, खुसी खुसी हल्ला गर्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको।
सबैले जय भनौँ है। रक्षा करना हे बोले, रक्षा करना हे बोले, रक्षा करना। शिव बिना जीवनमा के नै संसार, भित्र बाहिर दायाँ बायाँ सारा संसार। शिवजीलाई नबुझ्ने हो पृथ्वीको भार, प्रकृतिमा शिवजीको महिमा पार। ओम ओम यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, हे सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हो आहा ओहो ताली हरायो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, हे सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। अरे सारा संसार शिवको, म पनि शिवको। अरे सारा संसार शिवको, म पनि शिवको। हरे बोल भक्तवत्सल भगवानको। किन भजन नबुझेर नगाउनु भएको हो? सबैले जानेको भजन गाउँ। यो पनि रामको, त्यो पनि रामको। अब भन्नुहोस् त। होइन, त्यही भएर भजन सुन्नुपर्छ, हल्ला गर्न हुन्न भन्छु नि मैले। यो पनि रामको, त्यो पनि रामको, भजनमा हल्ला गर्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, भजनमा हल्ला गर्ने बिना कामको। यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
अनन्त कोटि अखिल परब्रह्म परमात्मा हुने कैलाशपति शिवशङ्कर भोलेनाथको चरण कमलमा नमनार्पण गर्दै 2081 बृहत भजन प्रतियोगिता जुन कालिका एफएम एवं विघ्नेश्वर मन्दिरद्वारा।
परता हताते स्तुत्या नयावा परता हताते क्षमा शम्भो मम त्रिपराधा। हाम्रो भजन अब सुरु हुँदैछ। सासारा रीतियो बिस्तारै बिस्तारै,
बिस्तारै बिस्तारै,
सासारा रीतियो बिस्तारै बिस्तारै,
सारा रीतियो बिस्तारै बिस्तारै,
जिन्दगी सिधियो बिस्तारै बिस्तारै,
जिन्दगी सिधियो बिस्तारै बिस्तारै,
जिन्दगी सिधियो बिस्तारै बिस्तारै,
जिन्दगी सिधियो बिस्तारै बिस्तारै।
हाम्रो जिन्दगी 3 घन्टाको सो हो, 3 घन्टाको फिल्म हो। आदि पहिलो घन्टा बाल्यकाल, दोस्रो घन्टा जवानी, तेस्रो घन्टा बुढेसकालपछि फिल्म सकिन्छ। भजनले यही भनिरहेको छ। पहिलो घन्टा बाल्यकाल, दोस्रो हो जवानी,
पहिलो घन्टा बाल्यकाल दोस्रो हो जवानी,
पहिलो घन्टा बाल्यकाल, दोस्रो हो जवानी,
पहिलो घन्टा बाल्यकाल दोस्रो हो जवानी,
तेस्रो बुढेसकाल हुँदै आखिर भो खरानी,
तेस्रो बुढेसकाल हुँदै आखिर हो खरानी,
तेस्रो बुढेसकाल हुँदै आखिर भो खरानी,
तेस्रो बुढेसकाल हुँदै आखिर हो खरानी।
अनि नाम निशान मेटियो बिस्तारै बिस्तारै, नाम निशान मेटियो बिस्तारै बिस्तारै, सासारा रीतियो बिस्तारै बिस्तारै, जिन्दगी सिधियो